विकास बजेट खर्च गर्न असफल जस्तै बनेका तीन तहका सरकारहरूले असार लागेसँगै सक्रियता बढाएका छन्। 11 महिना अल्झिएका सरकारलाई आर्थिक वर्षको अन्त्यमा रकम खर्च गर्न हतारो देखिएको छ। सामान्यतया दैनिक 5 करोडको रकम खर्च हुने गरेकोमा असार लागेसँगै 1 अर्ब रकम निकासा हुने गरेको छ। निकासा गरिएको अधिकांश रकम सडक, नाली तथा पूर्वाधार विकासमा खर्च भइरहेको छ।
असार मसान्त लाग्छ, असार मसान्त लागेपछि किसानलाई खेत रोप्ने चटारो जस्तो सरकारलाई बाटो बनाउने चटारो हुन्छ। त्यसले गर्दा गुणस्तरहीन, गुणस्तर कम्ती, पानीको त्यो अलकत्र हालिराखेको हुन्छ, पानी परिराखेको हुन्छ, त्यहाँमाथि फेरि पिच गर्ने काम हुन्छ। त्यो चाहिँ 2 दिनमा फेरि पिच जस्ता तस्तै भत्किएर बाटो चाहिँ जस्ता तस्तै हुन्छ।
चालु आर्थिक वर्षको वर्तमान अवस्थामा सङ्घीय सरकारले 49, प्रदेशले 23 र स्थानीय सरकारले करिब 40% विकास बजेट खर्च गरेका छन्। असार 25 गतेपछि विकास बजेट निकासा गर्न नपाइने व्यवस्था छ। चालु आर्थिक वर्षको 15 दिन मात्र बाँकी रहँदा बजेटको लक्ष्य पूरा गर्न दैनिक 8 अर्बभन्दा बढी रकम खर्च गर्नुपर्ने अवस्था छ। आर्थिक वर्ष सकिनै लाग्दा हतारमा बजेट खर्च हुन थालेको छ।
टेन्डरको काम चाहिँ यो बिटविन नपाएका कारणले गर्दाखेरि ढिलो हुन गएको हो, नत्र भने यो असार मसान्तसम्म समयमा नै यो कार्य सम्पन्न हुने तयारी थियो। अहिले चाहिँ काम रोकिरहेको छ, त्यो मेटेरियल नपाएको कारणले। त्यसैले यो टेन्डरका काम चाहिँ रोकिएको छ र केही समय लाग्ने चाहिँ छ।
विकास आयोजनामा बजेट खर्च हुन नसक्दा प्रधानमन्त्री सहित प्रभावशाली मन्त्री, नेता र प्रशासकको क्षेत्रमा बजेट रकमान्तर गर्नेदेखि आयोजना सुरु मात्रै गरेर बजेट विनियोजन गर्ने क्रम बढेको छ। आर्थिक वर्षको अन्त्यमा मोटो रकम निकासा हुँदा खर्च अपारदर्शी हुनका साथै काम पनि गुणस्तरहीन हुने योजनाविद बताउँछन्।
हतारमा गर्ने सिलसिलामा गएपछि काम पनि राम्रो हुँदैन। अनि त्यसरी गरिएको कामको लागि यिनले अनुचित फाइदा लिन खोजेका हुन् भन्ने भएपछि इन्जिनियरदेखि लिएर एकाउन्टेन्टदेखि लिएर अरूले पनि गडबड गरेर अनुचित फाइदा लिने कुराहरू हुने भएको हुनाले त्यो हुन सक्दैन।
सङ्घीय सरकारको नेतृत्वकर्ता नेकपाभित्रको किचलो, प्रदेश सरकारको अलमल तथा स्थानीय तहमा मेयर र उपमेयर बीचको द्वन्द्वले वर्षभरि विकासको काम सुस्ताएको थियो। झन्झटिलो प्रशासन, रकम निकासामा ढिलाइ, मुआब्जा विवाद, ठेक्केदारको ढिलासुस्ती, निष्प्रभावी अनुगमन तथा तीन तहका सरकारबीच आपसी समन्वयनको सङ्कटले विकास निर्माणको काममा ढिलाइ भएको हो।